आज रङबुल धोत्रिया रङमुक समष्टिका सभासद एवं डेपुटी चेयरम्यान राजेश चौहान मिलिङ चियाबारी पुगेर अग्निपीडित परिवारलाई राहत सामग्रीहरू प्रदान गरेका छन्। गत आइतबार राति तल्लो कलेज भेली मिलिङ चियाबारीमा मगन गुरुङको घर जलेर खरानी भएको थियो। उक्त घर जलेको खबर राति नै प्राप्त गरे तापनि आफूहरू बाहिर रहेकोले आउन नसकेको जनाउँदै उक्त दिन स्थानीय पञ्चायत समिति सदस्य, ग्राम पञ्चायतका सदस्यहरूलाई घटनास्थलमा सहयोगको निम्ति पठाएको पनि चौहानले बताएका छन्। चौहानले जीटीएबाट पनि सम्पूर्ण औपचारिकता पूरा भएपछि पीडित परिवारलाई सहयोग राशि प्रदान गरिने पनि बताए।
नमस्कार है, धोत्रे ग्राम पञ्चायत मेम्बर यस भेगको होइन। अन्त उहाँ चाहिँ एउटा हाम्रो धोत्रे ग्राम पञ्चायतबाट समितिमा निर्वाचित हुनुभएको हेमलता प्रधान। हामीले यो अस्ति 5 तारिक बेलुका यो आगो एउटा पूजा कोठाबाट लागेको जानकारी पायौँ होइन। त्यसले गर्दाखेरि यहाँनिर सबै गाउँले एउटा सहयोग गरेर यो दुईवटा घर चाहिँ जगाउन सक्यौँ। यो घर चाहिँ एकदमै पुरै नष्ट भयो, उहाँको केही निकाल्नु पनि पाएन। त्यसले गर्दाखेरि त्यति नै बेला हामीले मिलेर एउटा जोरबङ्गला थाना बिडिओ क्षेत्रीय सभासदलाई त्यति नै बेला राति नै हामीले जानकारी गरेको अनुसार भोलिपल्ट नै सुके खण्डबाट यहाँनिर कार्यकर्ता यहाँ हाम्रो के अरे म्याडम, हाम्रो प्रधान म्याडम अनिता नाना अनि सेक्रेटरी आएर केही सरकार पक्षबाट राहतहरू दिने हिजो दिनुभयो। त्यहाँबाट हाम्रो हिजो क्षेत्रीय सभासदले भोलि आउँछु भनेर आज आउनुभएको थियो होइन। त्यसले गर्दाखेरि आज आएर उहाँलाई यहाँ यस घरमा अब अलिअलि यो राहतको सामानहरू ल्याइदिनु भयो। ओढ्ने ओछ्याउनेदेखि लिएर ब्ल्याङ्केट, चामल, यताउति तेल सेल सबै होइन लिएर आज यहाँनिर धेरै धेरै जस्तै मान्छेको एउटा धेरै सङ्ख्याको मान्छेको सामने उहाँले दिनुभयो। अनि यो यस घरको क्षतिपूर्ति चिटिएबाट हामी पहल गरेर तपाईँहरूलाई दिन्छु भन्ने एउटा बाचा गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि जोरबङ्गला थाना प्रहरीहरूदेखि लिएर धेरै आयो। अनि यहाँ हाम्रो गुरुङ बोर्डको सुन्नुमा आउँदाखेरि अहिले गुरुङ बोर्डको चेयरम्यान पनि आज आउनुहुन्छ भनेर एउटा हामीलाई एउटा सङ्केत दिइरहेको छ यहाँ हाम्रो सेक्रेटरीले। त्यसले गर्दा उहाँहरू पनि आएर यसो सहयोग गर्यो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।